जय मसीह। यहाँहरू सबैजना आरामै हुनुहुन्छ आशा गर्दछु र आज पनि तपाईँहरूको बिचमा छोटो वचन लिएर आएको छु। आशा गर्दछु तपाईँहरूले वचन सुन्नुहुनेछ र आशिषित हुनुहुनेछ। सुन्नु र गर्नु, के तपाईँले आजसम्म सुन्ने गर्नुभएको छ? कसैले बोल्दै गर्दाखेरि एकैछिन सुन्नुहोस् र बुझ्नुहोस् दिमागले, अनि मनबाट काम गर्नुहोस्। यहाँ परमेश्वरको वचन याकुबको 1 पदको 19 पददेखि म पढ्नेछु। यहाँ के छ त? सुन्नु र गर्नु है। कहिलेकाहीँ हामी हताशमा हुन्छौँ, सुन्न हामीले भ्याउँदैनौँ र हामीले त्योभन्दा अगाडि काम गर्न पुग्छौँ। पहिला त सुन्नुपर्ने रहेछ है। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनुमा धीमा हुनुपर्छ। हेर्नुहोस् त, मेरा प्रिय भाइहरू, यो कुरा जानिराखौँ है। मानिस सुन्नुमा चाहिँ साह्रै छिटो हुनुपर्दो रहेछ है, बोल्नुमा चाहिँ एकदमै ढिलो हुनुपर्दो रहेछ। साँच्चै हो पनि। हामी कतिचोटि हतार हतार बोल्दै गर्दाखेरि कता कुराहरू पुगिरहेको हुन्छ होइन, के बोल्नुपर्ने हो के बोली पठाउँछौँ। ती कारणले गर्दाखेरि यहाँनिर 20 पदमा भन्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेको छ है। हामी चाहिँ बोल्नुमा ढिलो है र रिसाउनुमा चाहिँ धीमा हुनुपर्छ। रिसाउनुमा चाहिँ हामी चाहिँ अति कम गर्नु है, भन्नुको मतलब बरु सुन्नुमा साह्रै छिटो हुनु है। अनि मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता चाहिँ ल्याउँदैन भन्दछ वचनले है। मानिसको रिसले धार्मिकता ल्याउँदैन, अवश्यले ल्याउँदैन। किन ल्याउँदैन भन्दाखेरि होइन, रिसले चाहिँ धेरै कुराहरू ल्याउँदछ मानिसको जीवनमा, समस्या आउँछ, अझै खराब सोचहरू ल्याउँदछ, विभिन्न होइन काटमारदेखि लिएर धेरै लडाइँ गर्ने, झगडा गर्ने रिसले धेरै ल्याउँदछ, धेरै उमार्दछ त्यस्ता कुराहरू इत्यादि कुराहरू है। ती कारणले गर्दा प्रिय भएर सुन्नुहोस् अनि गर्नुहोस् है। हामी सबैले नै प्रिय भएर, परमेश्वरको प्रिय जन भएर सुन्नु अझै छिटो हुनुपर्दो रहेछ। यो कानले गर्दै हो केही कुराहरू बिग्रिनु, केही कुरा खराब हुनु। यहाँनिर हामीले ध्यानले सुन्नु अनि मनले गर्नु, दिमागले पनि हामीले सुन्नुपर्छ कति कुरा त है। र साँच्चै नै याकुबको पुस्तकले भने जस्तै हामी सुन्नुमा छिटो र बोल्नुमा ढिलो र रिसाउनुमा चाहिँ धीमा हुनुपर्छ। आमेन। जय मसीह, सालोम।